अभियानमा र श्रमदानमा जुटिरहनु भएको छ र आज त विशेष गरेर मैले यहाँ लाउरे ट्रेनिङ सेन्टरको टिम पनि देखिरहेको छु। आज हेर्दा हेर्दै यो कति चिटिक्क छिट्टो सकिन्छ भन्ने मलाई लागिरहेछ।
काम स्थगित राखेर आज एक दिन चाहिँ आएको।
माथिको
माथि अमरहाटमा छ मेरो एउटा साइट होइन, त्यो गर्नुपर्ने, त्यसलाई छोडेर आज श्रमदान।
ए है फेरि उहाँहरूले बेल्चाबाटै टिप्दै हुनुहुन्छ। यहाँ हिजो यहाँदेखि तल चाहिँ चट्टसँग सोलिङ अलिकति भएको थियो, त्यो सोल है।
बेसम्म चाहिँ त्यस यो अब यो यसलाई यो जस्तै यो सोलिङ गरेको छ नि, पानी पस्यो।
कि त्यो विषयमा चाहिँ अब विकास गरिदिन्छु भनेर कोही चाहिँ नि एबिसी अर्को नगरको कोही आउँछ भने पनि अर्को नगरको मान्छे आएर गरिदिन्छु भन्दाखेरि पनि गरिदिनुहोस् न त, welcome छ भन्दा त हुन्छ नि त।
हजुर, यो मेरो एरिया भन्ने होइन। अँ
अनि अब ठेक्का प्रथाबाट गरेको चाहिँ विकास।
साथीभाइ हो, त्यति साह्रो झर्नु चाहिँ नहुने म, किनभने मैले त्यहाँ हिजो पनि भनेको थिएँ, त्यो तपाईँको जुन जसरी गए पनि पानी यताबाट गए पनि यता गएर नगए पनि त्यो त सबै सहेकै छ त, राम्रै छ त, जसरी पानी जाने त हो नि यो कुरा।
अब हेर्नुहोस् न, मान्छे हेर्नुहोस् त, मान्छेलाई औजार पुगिरहेको छैन, यति धेरै छ।
ए अनि त्यही त यहाँ होइन। नमस्कार, टिभी अनलाइन युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि यहाँहरूमाझ अर्को भिडियो लिएर उपस्थित भएको छु। स्वस्तिका चोकदेखि दक्षिणतिर यो नारायण पथको ड्रेन बनाउने क्रममा निरन्तर यहाँलाई अपडेट दिइरहेको थिएँ। पानी पर्यो, राति निकै ठुलो चाहिँ पानी पर्यो र काम गर्ने अवस्था भएन। हिजो सकिने थियो बेस ढलाइ र हिजो गरिएको यो बेस ढलाइ मासतिरपट्टि त पानी बग्दा पनि केही नहुने खालको भइसक्यो अहिले चाहिँ। र अब यो तल्लोपट्टि छ तपाईँको, हिजो यहाँनिर बाढी यस्तो आयो, बाढी, यो बाढीले निकै समस्या गर्यो होला भन्ने लागेको थियो, तर रहेनछ। रातिको बाढी सँगै अहिले यसरी काम फेरि अगाडि बढेको छ। कमिला जसरी श्रमदाताहरू जुटिरहनु भएको छ, विरोध हुँदै गर्छ होइन, भनिन्छ नि हात्ती लम्किन्छ कुकुर भुक्दै गर्छ भन्ने जस्तै यसरी चाहिँ अहिले धरानवासी यो श्रम अभियानमा र श्रमदानमा जुटिरहनु भएको छ। र आज त विशेष गरेर मैले यहाँ लाउरे ट्रेनिङ सेन्टरको टिम पनि देखिरहेको छु। आज हेर्दा हेर्दै यो कति चिटिक्क छिट्टो सकिन्छ भन्ने मलाई लागिरहेछ। र म यहाँ यतातिर यो चाहिँ हिजो बाढीले यहाँ ठुलो बाढी आयो, यस्तो बाढी आयो है, नाला गनाइरहेको थियो, सफा भएछ भने चाहिँ। र अब फेरि यहाँदेखि तल केही तल्लोपट्टि अलिकति काम भएको थियो भने अहिले चाहिँ तपाईँको कस्तो छ भन्दा फेरि यहाँ सुरु भएको छ र यहाँ उहाँहरू फाइनल गर्दै हुनुहुन्छ। र इन्जिनियर हाम्रो किशोर अधिकारीजी पनि मैले देखिरहेको छु, यहाँ कतै हुनुहुन्छ। र यसरी तीव्र गतिमा स्वस्तिका चौक दक्षिणको ड्रेनको काम अहिले यसरी भइरहेको छ। आज यहाँले देखिरहनु भएको छ। यहाँ हेर्नुहोस्, झन् झन् विरोध, जति विरोध उति धेरै तपाईँको चाहिँ उपस्थिति हुन्छ श्रमदाताहरूको। आज हाम्रो उदय काका, नमस्कार हजुर।
ए हजुर, आज चाहिँ काम स्थगित राखेर आज एक दिन चाहिँ आएको।
आज काका पनि आउनुभयो माथिको?
माथि अमरहाटमा छ मेरो एउटा साइट होइन, त्यो गर्नुपर्ने, त्यसलाई छोडेर आज श्रमदानमा।
ए है, तपाईँलाई खोजिरहेको थियो कि हिजो? ए भूपाल पनि आएछ त। अँ भनेपछि यो टिम आएपछि चाहिँ हुन्छ है। वा ल, हाम्रो प्रसादजी चाहिँ ह्यान्डल चलाउँदै हुनुहुन्छ। म यता जान्छु है त। ल हेर्नुहोस् त, जति जति विरोध उति उति धेरै श्रमदाताहरू जुट्दै र हाम्रो मर्दन दाई फेरि पन्जा लाएर यहाँ खटिरहनु भएको छ। यहाँनिर चाहिँ अलिकति सोलिङमा केही भयो होला, तर यतातिर म देखाउँछु यहाँलाई। आराम हुन्छ। र यो चाहिँ यसरी उहाँहरूले बेल्चाबाटै टिप्दै हुनुहुन्छ। यहाँ हिजो यहाँदेखि तल चाहिँ चट्टसँग सोलिङ अलिकति भएको थियो, त्यो सोलिङलाई क्षति त गरेन, तर पनि अलिकति केही अप्ठ्यारोपन बनाएको छ। र हाम्रो बलु यसरी काम भइरहेको छ, जुन यहाँले देखिरहनु भएको यो दृश्य। हेलो, हाम्रो बिबी भ्लग भन्नु पर्दैन।
यतातिर चाहिँ अहिले मेयर हर्क साम्पाङ समेतको उपस्थिति रहेको छ, यहाँ देखिरहनु भएको छ। उहाँको नेतृत्वमा निरन्तर श्रमदान भइरहेको छ र एउटा यस्तो पनि हो जुन चाहिँ तपाईँको चाहिँ श्रम अभियानले फेरिँदैछ। नमस्कार। झन् बिरो झन् धेरै मान्छे, झन् बिरो झन् धेरै मान्छे।
हजुर, झन् विरोध झन् धेरै मान्छे।
हिजो अलिकति मासतिर चाहिँ क्लियर भयो, यतातिर चाहिँ थोरै असर गर्यो है।
हजुर, अलिकति अब
बाढी पनि कत्रो आएको त अनिखेर।
पानी पनि तपाईँको अचानक अब यता लेकतिर पऱ्यो भने यता अचानक आउँछ कि यहाँनिर चाहिँ।
हजुर हजुर,
ठिकै छ, यो सोलिङ हिजो लगाएकोले गर्दाखेरि धेरै राम्रो भयो होइन।
अलिअलि
अनि हजुर, त्यति साह्रो बिगारेन पनि रहेछ, यता माथि सुकेछ, तल पनि राम्रै भयो, ठिकै छ।
है, झन् राम्रो भयो होइन, बेससम्म पानी पुग्यो है।
हजुर हजुर, त्यससम्म चाहिँ जस यो अब यो यसलाई यो जस्तै यो सोलिङ गरेको छ नि, पानी पस्यो, पानी झन् राम्रो टाइट गर्यो, अब झन् राम्रो हुन्छ, मजबुत हुन्छ, मलाई त्यस्तो लाग्छ।
हस्, thank you. हाम्रो धरान 14 विजयपुरको सिङ्गे प्रतिनिधि हाम्रो निर्दय दाइ, जय श्रमदान।
नमस्कार है, म त नमस्कार।
दाजु, अनि हिजो आउनु भएन?
हजुर, होइन, हामीलाई त इन्फर्म भएन नि त। हामी त शनिबार शनिबार चाहिँ हामी इन्भल्भ हुन्छौँ होइन।
ए
यो शनिबार खाल्टो चाहिँ अलिकति हामी आफ्नै काममा बिजी हुन्छौँ क्या।
दाजु, यो ठाउँको सुरुको घटना थाहा छ नि तपाईँलाई है?
मलाई थाहा छ होइन,
त्यही त, के हो त्यो घटनाले गर्दा आज हेर्नुहोस् त ड्रेन आज सम्भवतः हिजो पानी नपरेको भए हिजो सकिन्थ्यो होइन, बेस ढलाई, तर पानी परेपछिको अलिकति समस्या बनायो, मासतिर चटक्क भएको छ होइन।
सकिन्थ्यो। हजुर हजुर,
के भन्नुहुन्छ यो खालको जुन एउटा जनप्रतिनिधिहरूले यस्तो खालको गतिविधि गर्नुहुन्छ?
म अब यस्तो कस्तो भनेदेखि त्यो विषयमा चाहिँ अब विकास गरिदिन्छु भनेर कोही चाहिँ एबिसी अर्को नगरको कोही आउँछ भने पनि अर्को नगरको मान्छे आएर गरिदिन्छु भन्दाखेरि पनि गरिदिनुहोस् न त, welcome छ भन्दा त हुन्छ नि त।
हजुर, यो मेरो एरिया भन्ने होइन।
अनि अब ठेक्का प्रथाबाट गरेको चाहिँ विकास, अनि यसरी हुन्छ नि आफूले गरेको चाहिँ त्यो चाहिँ विनाश, त्यो त खै अब के हो पारा। अब जनताले पनि के बुझ्छ भनेदेखि यो जनप्रतिनिधिले ठेक्का लगाउनै खोजेको कारण चाहिँ के हो त, त्यसमा भित्री कुरा के छ त, यो ठेक्का लाउनै पर्छ।
यो गम्भीर हामी जनताले सोच्नुपर्ने बेला भयो नि त।
ठेक्का लाउनुको कारणको पछाडि त केही न केही हुन्छ नि त।
ओहो,
अनि किन यसो गर्न खोजेको होला भनेर अहिलेको जनताले त्यसमा क्वेसन मार्क जन्माउँछ नि त। अनि अहिलेको जमानामा त कोही पनि त्यस्तो लाटो गाँडो नबुझ्ने कोही पनि छैन, सबै जान्ने छ, बुझ्ने छ। अनि किन यसो गरेको, किन ठेक्का लाउनु खोजेको भन्ने कुरा त्यसको त विभिन्न एन्सरहरू निकाल्छ नि त। म त उहाँहरूलाई के भन्छु भने गर्छ भने गर्न दिनुहोस् भन्छु क्या।
हजुर। भनेपछि दाइ, एउटा पछिल्लो समय धरानमा जुन एउटा श्रम अभियानले एउटा धेरै कामहरू भएका छन् होइन, धेरै राम्रो धरान फेरिँदै गइरहेको छ होइन। दाइ पनि अब पछिल्लो समय चाहिँ अत्यन्त एउटा 14 नम्बरको सिङ्गे प्रतिनिधित्व गरेर जोडिरहनु भएको छ श्रम अभियानमा होइन।
अब गर्नु पऱ्यो नि त, अब के त्यो समय परिस्थिति अनुसार गर्नु पऱ्यो नि त। अब पैसै नभएपछि त के चाहिँ गर्ने त? अब त्यत्रो 74-75 लाखको चाहिँ डिपिआर तयार गरियो, अब लास्टमा काम गर्ने बेला पैसा नभएपछि के गर्ने त? अनि अब गर्ने यही त हो नि, अब के गर्ने त? अब
भनेपछि एउटा यो श्रम अभियानप्रति आलोचनाहरू हुन्छन्, धेरै विरोधहरू पनि हुन्छन्, तपाईँ के भन्नुहुन्छ दाजु?
यो यस्तो हो कि आफू गर्ने होइन कि गर्नेलाई गर्नु दिने के।
के चुप लाग्नु पर्यो?
अनि आफू पनि नगर्ने, अनि अरूले गरेको पनि चित्त नबुझ्ने। अब यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ एउटा बाँदरे प्रविधि भन्छ क्या। बाँदरले आफ्नो घर पनि बनाउँदैन अनि अरूले बनाएको घर पनि भत्काउँछ भन्छ नि बुढापाकाले। त्यो खालको चाहिँ नि भनौँ कथा चाहिँ लागू गर्नु भएन के। गर्नेलाई गर्नु दिनु नि त, कसरी गर्नु मन लाग्छ, कुन तरिकाले गर्छ, गर्नु दिँदा भइगयो नि त। के विकास गर्नै नहुने? विकास त जसले गर्दा पनि त्यो त जनताका लागि गर्ने हो नि त, त्यो गर्नै नहुने।
भने निर्दय, यो श्रमदानमा के छ त्यस्तो?
श्रम यो भनेको विकल्प हो, विकल्प हो।
बजेट र ठेका प्रथाले बनेन।
बनेन होइन, पैसा हुनु पर्यो नि त, केन्द्रबाट पैसा दिनु पर्यो नि त। चाहिँ अब माथिबाट केन्द्रबाट पैसा नदिएपछि हेर्नुहोस् त, तपाईँको नेपाल अधिराज्यभरिको नगरपालिकालाई कति कति करोड कति कति चाहिँ नि दिएको छ, हाम्रो धरान नगरपालिकालाई दिएको छ, किन दिएन भन्दाखेरि स्वतन्त्र स्वतन्त्रको प्रभाव हो यो।
ए भनेपछि दलको मेयर भएको भए आउँथ्यो
आउँथ्यो आउँथ्यो। अनि अब स्वतन्त्र भएपछि त के छ, जसरी हुन्छ जसरी हुन्छ सिन्की खाँदे जस्तो खाँद्ने हो के।
भनेपछि, तर मेयर साहबले टेर्नु भएन यो कुरामा, जनतासँग काम गर्नुभयो
किन टेर्ने? अब उनीहरूले बनाएको मेयर हो र, उनीहरूले चाहिँ टिका लाएर दिएको मेयर हो र टेर्ने? मै पनि मेयर भएदेखि म झन् धुलो काट्थेँ म उहाँतिर।
है
म त मेयर भएदेखि नि कि मेरो पद जान्थ्यो कि म अरू धुलो काट्थेँ म।
है। र यो
अन्त उहाँले बिस्तारै थामिराख्नु भएको छ।
केही न केही लफडाहरू आइपरिरहन्छन् के यो
यति नगरे त के गर्ने त अनि? काम छैन घरमा, के गर्ने त अनि?
है।
काम हुनु पऱ्यो नि त घरमा, घरमा काम हुनु पऱ्यो, कुनै व्यवसाय हुनु पऱ्यो, अनि त मान्छे अल्मलिने हो। यो त राजनीति जो जो राजनीति फिल्डबाट आउनु भएको छ नि, जो जो पार्टीका मान्छेहरू हुनुहुन्छ नि, उहाँहरू भनेको चाहिँ कुनै पेसामा कुनै ठाउँमा चाहिँ नि एडजस्ट हुनु नसकेर त्यतातिर लागेको, ढुङ्गा मुढा हानेर, टायर बालेर, मान्छे कुटेर, गाउँमा चाहिँ विभिन्न किसिमका घटना घटाएर अनि पार्टीको छत्र छायाभित्र छिरेका मान्छेहरू हुन्।
हस् त, धन्यवाद।
हस्, धन्यवाद तपाईँ।
दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो भर्खरै हाम्रो चाहिँ निर कुमार राई, धरान 14बाट नियमित श्रमदानमा हुनुहुन्छ र मान्छेले जति विरोध गरे पनि आलोचना गरे पनि धराने जनता जुट्छन् भन्ने एउटा ज्वलन्त उदाहरण यहाँ देखिरहनु भएको छ। स्वस्तिका चोकदेखि दक्षिणको नारायण पथको ड्रेन हिजो पानी नपरेको भए र बाढी नआएको भए सम्भवतः आज वाल उठ्ने थियो र यतिखेर हाम्रो कुन्दन दाई त्यो बेलामा पनि खटिरहनु भएको थियो। दाजु नमस्कार।
नमस्ते।
दाजु पानीले डिस्टर्ब गर्यो हिजो
होइन हो, त्यो चाहिँ डिस्टर्ब गर्यो, तर यस्तो नि यो समयले ठाउँले च्यालेन्ज गरेको भन्छ क्या यसलाई चाहिँ।
है,
यो त ठिक छ, च्यालेन्जिङमा गर्नुपर्छ नि।
च्यालेन्जिङमा काम गर्नु मजा आउँछ।
हामी बाढीमा पानी काम गरेको थियौँ होइन, आउँदा यो पनि च्यालेन्जिङ हो। त्यति धेरै पानी आएन, हामीसँग के छ औजार छैन, हामी श्रमदाता जहिले पनि रेडी छौँ, के फरक पर्छ?
ल
अलिकति पानी जिस्काए जस्तो गऱ्यो, त्योभन्दा धेरै आज हामी गर्छौँ।
दाजु, जुन चाहिँ घटनाहरू धरानमा यसरी अगाडि बढिरहेका छन्, यहाँ श्रमदान गर्नुहुन्न भनेर जनप्रतिनिधिज्यू आउनुभयो है, त्यस पछाडि धरान 11 को बान्डाडाको लफडाले अर्कै रूप लिएको छ, इलाका प्रहरी कार्यालयमा उजुरी हाल्नसम्म पुग्नु भएको छ होइन, किटानी जाहेरी वडाध्यक्ष र मेयर साहबले दिनुभएको छ।
हजुर हजुर। ए आमाम त्यस्तै दियो।
हजुर, हिजो बेलुका हाम्रो सन्तोषजीले के भन्नुहुन्छ त यो?
ए होइन, त्यो त अब हुन त सन्तोषजी हाम्रै साथीभाइ हो, त्यति साह्रो झर्नु त नहुने म, किनभने मैले त्यहाँ हिजो पनि भनेको थिएँ, त्यो तपाईँको जुन जसरी गए पनि पानी यताबाट गए पनि यता गएर नगए पनि त्यो त सबै सहेकै छ त, राम्रै छ त, जसरी पानी जाने त हो नि। एउटा के अरे भन्छ ड्रेन होइन त्यो ड्रेनमा, अब त्यहाँ म चाहिँ गइसकेको त छुइनँ, तर त्यो ड्रेन जाने हो।
ओहो
तर त्यस्तो चाहिँ इगो चाहिँ नसाट्नु पर्ने जस्तो लाग्छ, किनभने उहाँ त राम्रै मान्छे जस्तो लाग्छ। किनभने उहाँले के चाहिँ परेको त व्यक्तिगत त छ होइन नि, त्यो त धरान होल हो, मेरो भनेको त सबैको हो नि त होइन।
ओहो हो
अब उसलाई त्यो पानी काटेर उहाँकोतिर लागेको छैन होला, त्यसले गर्दा चाहिँ उहाँले अलि अब मलाई उहाँसँग चाहिँ नराम्रो भन्नु खोजेँ, तर अब के मन लाग्यो होइन, अब उहाँलाई यसो भेट्यो भने चाहिँ यसो हामी सरसल्लाह गर्छौँ उहाँलाई, त्यस्तो चाहिँ न किन
है दाजु, श्रमदातालाई आँधी बाढी पानीले नरोक्दो रहेछ भन्ने देखियो है हिजो।
होइन। यो श्रमदाता भनेकै थामेको थियो छेकेर होइन, श्रमदाता भनेको नामै श्रमदाता क्या, त्यो बाढी टिटी सबै छेक्नुलाई नै रेडी बनेको हो, एकदम खारिएर कमान्डो भन्छ नि
यत्रो बाढी थामिरहेको थियो है प्लास्टिकले छेकेर। वा कुन्दन दाई पनि निथ्रुको भिजिरहनु भएको थियो क्या हिजो त
होइन। मैले भने न कमान्डो कसरी ट्रेनिङ गर्छ नि, हो त्यसरी चाहिँ हाम्रो अब नाम फेरि मेरो छापै भन्नुपर्छ, नाम भन्नु पनि नभने उहाँकै नाम, त्यो उहाँले त्यसरी ट्रेन बनाउनु भयो, हाम्रो त्यसरी चेतना जगाउनु भएको छ क्या उहाँले, कसरी काम गर्नुपर्छ भनेर।
है। भनेपछि एक प्रकारले यो श्रम अभियानले गजबको परिवर्तन ल्याइरहेको छ धरानमा, तर विरोधीले भने
होइन यस्तो हो, विरोधी चाहिँ किनभने हाम्रो पहिलादेखिको एउटा बानी हुन्छ नि मान्छेको, त्यो बानी चाहिँ बिस्तारै फेरिन्छ क्या, त्यसको दिमाग के भन्छ त्यो अब मान्छेको मनस्थितिलाई फेर्नु पऱ्यो नि, टाइम लाग्छ, अलिअलि आउँदै गर्छ आँधी बेरी, तर उहाँले बुझ्नुहुन्छ पछि।
ओहो
किनभने यो बन्दाखेरि यो के मेयर साहब मात्रै बनेको हो र यो बाटो होइन, 10को बन्यो, फेरि 10को बनेपछि यसको जति पैसा लाग्थ्यो 1 करोडमा भन्नु हुँदै थियो, त्यो 1 करोडभन्दा कम्ती लाग्यो नि त, त्यसरी बुझ्नुपर्छ क्या।
1 करोड 40 लाख रुपियाँको कुरा छ होइन, अब यति बनेपछि त घट्यो नि त।
घट्यो यो, फेरि तपाईँको हिजो यो नबनेको बगाएर लान्थ्यो कतातिर, ए यसले गर्दा अब थोरै हिजो राम्रो गर्यो, किनभने त्यो पानीले त्यहाँ ठुलो भेल छ नि त, त्यो कन्ट्रोल भएर रोकेर यसरी सरर आयो क्या त्यो होइन।
ओहो
अब के भन्ने होइन, सबै धरान बजारमा हाम्रो आफ्नै सबै साथीभाइ छन्, बुझाउनु गाह्रो छ, देशैभरि गाह्रो भइरहेछ त यहाँ किन गाह्रो नहुने होइन?
है।
त्यस्तो छ।
भनेपछि कुन्दन दाई पनि लाग्यो, अब लागिरहो कुन्दन दाई यो राम्रो काममा।
होइन होइन, यो त म मात्रै होइन, म मात्रै होइन, सबै साथीभाइ, धरानको साथीभाइहरू, नेपालभरिको माथि साथीभाइहरू त्यसरी लाग्नै पर्छ। यो भनेको एकदम नेपालको माटोमा होइन, अब विदेशको चाहिँ भन्न सक्दैन, नेपालको माटोमा सुहाउने काम हो क्या श्रमदान भनेको। अब पैसा छैन, पैसा नभएपछि के गर्ने त? मेयरको दिमाग नभए भने हाम्रो दिमागै चल्दैन थियो। मेयरको दिमागले हेरेर अब कसैसँग यतिको लागि एड दिनु परेन नि, कसैसँग माग्नु परेन होइन। अहिले हामीले कसरी अब तल बनायौँ, यहाँ माथि त्यत्रो 3 दिन 4 दिनमा त्यत्रो वाल उठायौँ होइन। अनि अब यही पैसा चाहिँ मागेर चलाउनु पर्छ, अहिले माग्नु परेन, माग्नु पर्नेवाला पनि छैन। अब मैले यसो त्यो हेर्दैछु, यही तरिकाले हामीले काम गऱ्यौँ भने अब जुन ढुङ्गा गिटी बालुवाको कुरा छ त्यो चाहिँ कसरी गर्ने होइन। अब पानीको लगभग त्यो दुईवटा पानी झर्दा दिनको 10-20 हजारको पानी झर्दा, यो पानी नै 4 करोड चाहिँ खानेपानीको पैसा यहाँ हाल्यो भन्ने सुनेको छु मैले, हो कि होइन त्यो चाहिँ? अब त भाइ पनि उहाँले जानु होइन यहाँ यो उसमा हाम्रो धरान नगरपालिकाको उसमा।
अब त्यो त उहाँले जान्नुहुन्छ,
अनि अब यो पानी यसरी चल्छ, अब हामी सबै कुरा चल्यो भने त हाम्रो बाहिरको पैसा त चाहिँदैन, धरानकै पैसाले पुग्छ। अनि कति राम्रो काम, श्रमदान भनेकै कुरा के हुन्छ, हामीलाई त अब खालि मिस्त्री चाहियो अनि यो सामान चाहियो, त्यति भए अरू केही चाहिँदैन। र पनि हामी अब यो मिस्त्री जति पनि टेक्निकल काम छ त्यो पनि हामी जेनेटिक इन्जिनियर त नआए त कामै छैन, के काम छ इन्जिनियर नगरपालिका कुन होइन।
इन्जिनियरको निगरानीमा भइरहेछ होइन। किशोरजी कुदै कुदै
किशोर र उता बिचरा पहिला जस्तो कुर्सीमा बसेर जस्तो अब छैन जमाना। अब मेरै कुद्छ धुस्दै बुझ्दै अनि के गर्नु।
है,
अब गङ्गा हेऱ्यो, त्यो गङ्गा भाइको खास के अरे खानेपानीको कर्मचारी पनि फेरि के भन्छ त्यो सामान हेर्ने के भन्छ स्टोर किपर, ऊ लेबर जस्तो भएर कुदिरहेको छ हेर्नु त्यहाँ।
खानेपानीको कर्मचारी, स्टोर किपर है।
अनि अरू अरू हेरेर हुन्छ, अब इन्जिनियर बसेर हुन्छ। फेरि कोही कोहीले यसो गीत गाउँदो रहेछ त्यो नगरपालिका ए के अरे इन्जिनियर बेगर चाहिँ काम लगायो भनेर, त्यो होइन नि त। इन्जिनियर काम हुन्छ चल्छ, अहिलेको मान्छे लाटो छ। अनि सब इन्जिनियर छ, के अरे मिस्त्री छ, ओभरसेयर छ। यहाँ हाम्रै मान्छेमा पनि इन्जिनियरहरू छ क्या, इन्जिनियरै पास गरेको मान्छेहरू छ, तर उहाँले देखाउन चाहन्न, कामै गर्छु भन्छ। त्यसो त्यही कारणले गर्दा त्यो भन्ने मान्छेहरू भन्नु चाहिँ के के भन्छ, मलाई के के भनेछ, राम्रै कुरा सही कुरा बोल्दा पनि विरक्त लाग्छ क्या मैले कहिले काहीँ चाहिँ। अब नबोलौँ कि जस्तो लाग्यो, तैपनि भाइ अब आइहाल्नु हो म बोल्थेँ।
म बोलाइहाल्छु है। हस् दाजु, धन्यवाद दाजु।
नमस्ते, धन्यवाद।
यतिखेर हाम्रो भक्त मामा हुनुहुन्छ। मामा नमस्कार।
नमस्कार।
मामा धरानको श्रमदान हेरिरहनुहुन्छ,
म काम कहिले कहिले खट्छु, कोही कोही बेला चाहिँ मोरलका लागि मात्रै, आज चाहिँ म मोरलका लागि मात्रै आएको।
खटी पनि रहनुहुन्छ। हजुर।
साँचो कुरो भन्ने हो भने आज अलिकति पैसा दान दिनु बाँकी थियो, मेरो आफन्तलाई बाट आएको, बुझाउनलाई आएको थियो, तर मैले सही मान्छे भेटेको छुइनँ, यही पर्खिरहेको मात्र हो।
ए हजुर, ए हजुर,
नत्र भने म आएँ भने त म फेरि बेलुका समातिहाल्छु नि।
तपाईँ समात्नुहुन्छ त्यो त देखेकै हो होइन, मैले देखाएको हुँदैछु। मामा यो आखिरी धरानमा श्रमदान र यो अभियानमा अब जनता जुटेकै रहेछन् है मामा?
अब हेर्नुहोस् न, मान्छे हेर्नुहोस् त, मान्छेलाई औजार पुगिरहेको छैन, यति धेरै छ, एकदम उत्साहजनक छ नि के अरे श्रमदान त।
ए अनि त्यही त यहाँ होइन। तर यो एउटा विरोध र आलोचनाहरू धेरै हुन्छन्, जस्तै यहीँको प्रसङ्ग पनि हाम्रो दसको अध्यक्षज्यूले श्रमदानबाट हुँदैन ठेक्का लाउनुपर्छ भन्नुभयो। तपाईँ लाउरेले कसरी विश्लेषण गर्नुहुन्छ एउटा पूर्व लाउरे भएको हिसाबले?
मैले उहाँको भिडियो हेरेँ, म हेरिरहन्छु यो त सधैँ नै, र उहाँको कुरो एउटा कुरो चाहिँ मलाई के सही लाग्यो भने मसँग समन्वय नगरिकन गर्नुभयो भन्ने कुरो चाहिँ लाग्यो।
हजुर,
हामी पनि सघाउँछौँ नि भन्ने कुरा पनि गर्नुभयो। र सघाउने भए त अब आइहाल्नुभयो, थाहा पाइहाल्नुभयो होइन।
यतिखेर आउनु पर्थ्यो, 3 दिन भइसक्यो।
एउटा त्यति साह्रो चर्को हिसाबले लिन पर्ने जरुरी थिएन, झन् झनै तातो तातो हिटिट नै भइरहेको थियो। त्यतिको त्यो स्तरमा जानुपर्ने कुरै होइन। र उहाँ आइहालेपछि हजुरले मलाई खबर गर्नु भएन के हो कसो हो भनेर, अनि खबर दिइसकेपछि लु म पनि लाग्छु भनेर लाग्नुपर्ने ठाउँमा झन्डै झन्डै अलिकति अप्ठ्यारो खालको स्थिति देखेँ मैले त्यो भिडियोमा हेर्दा है।
हजुर,
र त्यस्तो नगर्ने, हामी यो जसले गरे पनि जहाँ गरे पनि हाम्रो देशमा आफ्नै लागि गरेको छौँ, हाम्रो हो नि
हाम्रो नगर हो, जुनसुकै वडामा भए पनि आफ्नै वडा हो, आफ्नै धरान हो होइन, त्यो सोच्नु पर्थ्यो।
हो नि। अनि एउटा स्थिति के भने, स्थिति भन्दा पनि एउटा हामीलाई यहाँको सिचुएसन चाहिँ पैसा बिना नै काम भइरहेको छ।
होइन, प्राविधिकहरू पनि लगाइरहेको छ। यो उहाँले एउटा कुरो फेरि पोइन्ट के गर्नुभयो भने प्राविधिकको के हो कसो मन परी भएको छ यो खुसी खुसी। तर मैले देखेँ इन्जिनियरहरू आउनुहुन्छ, अहिलेसम्म आउनुहुन्छ, उहाँले हेरिराख्नु भएको छ।
यहाँ आउनुहुन्छ
र हामी पनि ठुलो इन्जिनियरै हौँ, त्यही भयो भने हामी पनि सल्लाह दिन्छौँ।
हो त?
र त्यति साह्रो बिग्रेर जाने खालको काम चाहिँ गराइँदैन नि। अनि यहाँ प्रायः जस्तो अब त श्रमदान गर्दा गर्दा धेरै मान्छे एक्सपिरियन्स पनि भइसक्यो, उनीहरूलाई पनि थाहा भइसकेको छ कि यो गर्नुहुन्छ, यो गर्दा हुँदैन, यो गर्दा काम बिग्रिन्छ भन्ने कुरो पनि थाहा भइसकेको हुनाले त्यति डराइहाल्नुपर्ने कुरो मलाई लाग्दैन। र जे होस्, म चाहिँ के भन्न चाहन्छु भने हाम्रो देश बनाउनका लागि हाम्रो के अरे एकजुटता जरुरी छ र सबैले मिलेर काम गरौँ, झैझगडा नगरौँ, सानोतिनो कुरामा मनमुटाउ नगरौँ। मनमुटाउ हुन्छ कहिले कहिले, तर त्यसलाई चाहिँ स्लोली स्लोली त्यसलाई चाहिँ स्लो डाउन गर्ने, समन्वयमा ल्याउने र फेरि सुचारू रूपले हामी अगाडि बढ्ने नि। झैझगडा त अड्की गइयो नि, पछाडि पनि गइयो नि, अनि पछाडि परेर अडियो कि सडियो, हामी अडिनु हुँदैन, हामी बढी नै रहनुपर्छ, अडियो भने सडिन्छ।
हो,
त्यसकारण हामी बढ्ने पक्षमा लागौँ है।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ हुनुहुन्थ्यो हाम्रो पूर्व लाहुरे मामा भक्त राई। उहाँ पनि यो श्रम अभियानमा निरन्तर जुटिरहनुहुन्छ, लागिरहनुहुन्छ। लाहुरेहरूको साथ, सहयोग र समर्थन यो अभियानमा एकदम निरन्तर रहेको छ। र अहिले म खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेल सरलाई पनि देखिएको छु भने यतातिर हाम्रो इन्जिनियर हुनुहुन्छ किशोरजी, किशोर अधिकारी, उहाँ पनि यहाँ म देखिरहेको छु भने यहाँको काम यसरी भइरहेको छ। अलि मिक्सर अलिकति कम भयो भन्ने मेयर साहबको कुरा छ। र जति विरोध, जति आलोचना, त्यति धेरै श्रमदाताहरूको उपस्थिति भइरहेको छ। दर्शक महानुभाव, आज यो दृश्य मैले यहाँलाई देखाइरहेको छु। स्वस्तिका चोकदेखि दक्षिणको यो नारायण पथको ड्रेनको यो जुन दृश्य हो र यहाँले निरन्तर मेरो च्यानलमा हेरिरहनु भएको थियो, अपडेट गरिरहेको थियो। यहाँलाई कस्तो लागिरहेको छ यो अभियान? प्रत्यक्ष निगरानी इन्जिनियरको छ। अस्ति धेरैले भन्नु पनि भएको थियो यो चाहिँ के अरे इन्जिनियर बिना, प्राविधिक बिना भन्ने कुरा। र मैले जो जोसँग कुराकानी गरेँ उहाँहरूको भनाइप्रति तपाईँको भनाइहरू राखिदिनु भयो, पक्कै पनि कमेन्टमा उल्लेख गरिदिनु होला भन्दै सम्भवतः आज मौसमको प्रतिकूलता भएन भने मजाले यो ड्रेन आज चाहिँ बेस ढलाइ सकिनेछ भन्ने मलाई लागेको छ। र त्यस पछाडि चाहिँ तपाईँको यो साइडमा वाल उठ्नेछ र हिजो यदि बेस ढलाइ सकिएको भए आज वाल उठिसक्ने थियो भन्दै म पनि सम्पूर्ण दर्शकहरूलाई यहाँको निरन्तर जानकारी दिइरहेको छु। यो अभियानमा जोडिरहनु भएको छ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।